हिजो एउटा बहिनीले सोध्दै हुनुहुन्थ्यो, उहाँको श्रीमानले कुरा बुझ्दै बुझ्नुहुन्न, एउटै कुरा घरिघरि अराइराख्नुपर्छ, एकचोटि गरेपछि त जानेर गर्नु नि, हरेक कुरामा सबै कुरा चाहिँ नि मैले नै अराइरहेको जस्तो देखिन्छ बाहिरको मान्छेलाई हेर्दाखेरि, कति पेल्दो रहेछ जस्तो लाग्छ, तर आफूले सम्झेर बुझेर गर्दै गर्नुहुन्न, अरायो भने चाहिँ नगर्ने होइन, तर अराइराख्नुपर्ने कति थोक गर्ने भनेर। तपाईँहरूको पनि त्यस्तै छ? ल म आज तपाईँहरूलाई एउटा कुरा भन्छु है, बुझाउँछु। हामी सबैजनाको व्यक्तित्व हुर्किँदाखेरिको वातावरणले धेरै फरक पार्छ के, हाम्रो वरिपरिको मान्छेसँगको सम्बन्धले, विशेष गरेर हामीलाई जसले हुर्काइरहेको छ, आमा बुवा अथवा जसले छ नि हाम्रो जिम्मेवारी लिएर बसेको हुन्छ नि सानो बच्चा बेलामा। मानौ न सानो बच्चा हुर्किँदाखेरि चाहिँ यदि उसको आमालाई केही गरेर आमा छैन भनौँ न, छ न त छ, तर अब वर्षौधी बच्चा भएको छ अथवा अरू केही काम गर्नु परेको छ अथवा त्यो बच्चाले पाउनुपर्ने, बच्चा भनेको त जतिखेर नि आमासँग टाँसिएर बस्ने भनेको जस्तो हुन्छ नि, तपाईँहरूले देख्नुहुन्छ नि बाँदरको बच्चा कति टाँसिएर बसेको हुन्छ नि, जाँदा जाँदा बोक्छ बच्चालाई कति माया गरेर होइन। त्यसरी नै त्यो सुरक्षित वातावरणमा बच्चाले चाहिँ यो चाहिँ नि वातावरण ठिकै छ, मैले ट्रस्ट गर्न सक्छु यो मान्छेहरूलाई, मैले अथवा हुन्छ नि वरिपरिको वातावरणमा चाहिँ मैले एक्सप्लोर गर्न सक्छु, गएर पनि चरेर पनि आएर पनि म फर्केर फेरि यहाँ चाहिँ रहिरहन्छ है, यो मेरो घर हो, मेरो यो कोख चाहिँ अथवा यो काख चाहिँ मेरो हो है भन्ने खालको भइरहेको हुन्छ नि। यदि सानो बच्चा थोरै उमेरमा नै भनौँ न वर्षौधी बच्चा भएको छ अथवा धेरै समस्या भइरहेको छ भने चाहिँ त्यो बच्चाले पाउनुपर्ने माया स्नेह नगरेको हुँदैन, गरेको हुन्छ, तर हरेक बच्चाको आवश्यकता फरक फरक हुन्छ क्या। एउटा बेसिक आधारभूत त एउटा भइहाल्यो, त्यो बाहेक पनि हरेकको अब कस्तो खालको छ उसको व्यक्तित्व, कसरी टेम्परामेन्ट भन्छ कि एउटा, त्यो अनुसारले यदि पाएको छैन भने चाहिँ ऊ हुर्किन्छ, अरू जस्तै सामान्य रूपमा हुर्किन्छ, सबै कुरा पनि गर्छ, तर उसले गर्न सक्ने पूर्ण रूपमा पाउनु सक्ने क्षमता, उसले जीवनमा गर्न सक्ने हुन्छ नि कुराहरूमा चाहिँ अलिकति बिथलिन्छ कि। अब त्यो कुरा चाहिँ पछि बिहा गरेर पनि उसले आफ्नै बिहा गर्यो, आफ्नै बच्चाहरू भयो भने पनि यदि सानो बेलामा आमा अथवा बुवा अथवा जोसँग एउटा छ नि वरिपरिको मान्छेसँग पाउनुपर्ने माया र सुरक्षित वातावरण पाएको छैन भने चाहिँ, विशेष गरेर चाहिँ मैले जेठो बच्चाहरूमा चाहिँ नि यो कस्तो हुन्छ भने अर्को बच्चा आइहाल्यो भने जेठोलाई ठुलो भएको जस्तो देखिन्छ अनि ठुलोले चाहिँ धेरै गाली खान्छ क्या। यो सानोलाई काखमा राखिन्छ, ठुलोलाई पाखा पारेको जस्तै हुन्छ नि, उसलाई सधैँ धेरैवटा सिनेरियो हुन्छ होइन, ठ्याक्कै सम्झेँ। यदि सानो बच्चाहरू जेठो छ अथवा कुनै पनि दाजुभाइ दिदीबहिनीमा चाहिँ एउटा कसैलाई रोग लागेको छ, कोही बित्यो अथवा त्यस्तै के भयो भने चाहिँ नि भित्र सधैँ आत्मग्लानि चाहिँ नि उसलाई किन त्यस्तो लागेको र बरु मलाई लगाइदिए भए हुन्थ्यो नि, उसलाई त उसले बाउआमाले कति धेरै माया गर्छ, उसलाई त सबैले चाहेको जस्तो छ, मलाई त कसले पनि चाहँदैन, म त नभए पनि के हुन्छ भनेको जस्तो बिस्तारै बिस्तारै उसले आफूलाई नो अर्थ, आफ्नो जीवनको मूल्य के छ रहेछ त, के भयो त भनेर त्यहाँ आफैले उसले के पर्सिभ गर्छ, उसले के लिन्छ वरिपरिबाट भनेर त्यसरी उसको बनिरहेको हुन्छ क्या। अनि पछि गएर पनि उसले जुन रूपमा आफूलाई पनि विश्वास गरेको हुँदैन, आफूलाई पनि माया गर्न जानेको हुँदैन होइन। माया गर्न त सिक्नुपर्छ नि त, वरिपरि मान्छेले सिकाउने हो नि त होइन। आफूलाई माया गर्न त धेरै गाह्रो पो हुन्छ त है। अब आमाहरूले पनि आफूलाई माया गर्न त कहिले पनि सिकेका हुँदैनन्, अरूलाई माया गर्नुपर्छ, अरूलाई गर्नुपर्छ, अरूलाई गर्नुपर्छ भन्दा भन्दै आफूलाई आफ्नो लागि पनि आफूलाई माया गरेर आफूलाई ख्याल गर्यो भने न अरूलाई सब थोक गर्न सकिन्छ भन्ने कुरा नै थाहा हुँदैन क्या। अनि सधैँ त्यो प्रेसर, सधैँ दबाब, तनाव, थाहै नपाइकन निर्णयहरू पनि अरूलाई मध्यनजर गरेर क्या, आफूलाई के ठिक हुन्छ, मलाई ठिक भयो भने अरूलाई पनि ठिक हुन्छ भन्ने सोचाइ भन्दा पनि अरूलाई आफूभन्दा अगाडि राख्दा राख्दा आफ्नो जीवन सकिएको गएको थाहा नै पत्तो नै हुँदैन के। अनि पाउन सक्नुपर्ने क्षमता अनुसारले पढाइ, काम होइन, निर्णयहरू, जागिर, पैसा अनि माया नै भनौँ न, आफ्नै श्रीमती आफ्नै बच्चाहरूसँग पनि त्यो कनेक्सन। अनि सानो बेलामा आमासँग राम्रो सम्बन्ध अथवा हुन्छ नि जसले राम्रोसँग गरेको छैन उनीहरू चाहिँ नि त्यो बिहा गरिसकेपछि पनि श्रीमती अथवा श्रीमानसँग चाहिँ नि मलाई छोडिहाल्छ कि मैले उसलाई खुसी बनाइनँ भने, सानो बच्चा बेलामा त त्यही हुन्छ नि, मैले यो गरिनँ भने यो भइहाल्छ कि भइहाल्छ कि भनेर उसलाई उसको थाहा नपाउने अनकन्सियसली के जतिखेर पनि त्यो मान्छेलाई चाहिँ कसरी खुसी बनाउने, कसरी सुखी राख्ने ताकि मलाई एक्लै पार्दैन भन्ने खालको कि थाहै नभइकन चाहिँ उसका बानी बिहोराहरू चाहिँ त्यसरी भइरहेको हुन्छ। त्यो प्रोसेस गर्न सक्ने, त्यो चिनेर अनि वरिपरिको मान्छेलाई मतलब भनौँ न भाइ बहिनीलाई चाहिँ नि यो गरिदिए त्यो गरिदियो भने ल आमालाई त्यो गरिदियो भने आमाले मलाई माया गर्थ्यो कि, यति गरिदियो भने ल मलाई माया गर्थ्यो कि, कहिले पनि नपाएको माया चाहिँ नि मैले खुसी बनाएर माया पाउँछु कि। त्यो माया श्रीमतीले माया गर्छ, बच्चाले माया गर्छ, त्यसको अर्थ हुँदैन कि आमासँगको मायाको भोकले गर्दाखेरि मैले यो गरिदिएँ भने मलाई गर्थ्यो कि, किनकि अरू मान्छेहरूलाई यति धेरै माया गरेको देख्दाखेरि भाइलाई, बहिनीलाई, दाइलाई, दिदीलाई अथवा यति धेरै माया गरेको देख्दाखेरि मलाई पनि त्यस्तै गर्दै हुन्थ्यो नि, बरु म यो गरे हुन्थ्यो कि भनेर अनि त्यो एकदम मर्कामा पर्छ के त्यो छोराछोरी चाहिँ। एउटा कुरा के यसबाट कसरी निस्किन्छ भन्ने पनि आउँछ कि, एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि तपाईँलाई तपाईँले आफैले माया गर्नुपर्छ होइन। सानो बेलामा त ल अरूले गरेनन्, अरूले यो गरेनन्, त्यो गरेनन् भनेर दोष लाउनु आफ्नो ठाउँमा छ होइन। उनीहरूले जति जाने त्यति गरे भनेर तिनीहरूलाई माफी पनि दिनु भयो भने चाहिँ सजिलो हुन्छ मुभ अन हुनको लागि, उनीहरू मान्छे नै हुन्। र अब अहिले चाहिँ नि उनीहरूले त गरेनन् गरेनन्, अहिले मैले आएर पनि मैले आफूलाई गरेको छैन, जे सिकेको छ त्यही दोहोऱ्याएको छु भनेर। र मैलाई जुन मैले माया पाउनु पर्ने, स्नेह पाउनु पर्ने त्यो पाइनँ, त्यो कुरा चाहिँ नि मैले अरूलाई पनि दिन सकेको छैन कि आफ्नो बच्चाहरूलाई। अनि अरूले दिएको पनि लिनलाई पनि कठिनाइ हुन्छ। याद गर्नु त, तपाईँको जीवनमा परेको छ माया पाउँछु कि भनेर ओछिएर आफ्नो हात टाउको सधैँ त्यो खुट्टा काटेर दिए पनि के हुँदैन नि, किनकि तपाईँले आफूलाई माया गर्नु सिकेकै छैन, जानेकै छैन अहिलेसम्म। बुझ्नुभयो? अब के गर्ने थाहा पाउनुभयो नि।